अत्यन्तै राम्रो। र यहाँले यो उद्योग सङ्घबाट पनि सम्पूर्ण युवाहरूलाई, विदेश गएका युवाहरू र विदेश जान लाग्नुभएका युवाहरूलाई पुनः बोलाएर यो सरकारको मात्र मुख नहेरी एउटा उद्योग सङ्घले, सम्पूर्ण उद्योगीहरू जम्मा भएको एउटा सङ्घ छ, उक्त सङ्घले यो युवाहरूलाई बिजनेसमा, उद्योगमा प्रोत्साहन दिने गरी सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले आशा राख्यौँ। र अन्त्यमा जाँदा जाँदै यहाँले यो सम्पूर्ण युवाहरूलाई समेटिएर कुनै सन्देश मार्फत हजुरले कसरी यो बिजनेसमा आबद्ध गर्न सक्नुहुन्छ भन्दै यहाँलाई कुरा राख्न चाहेँ।
अब समग्र देशमा रहनुभएका युवा साथीहरू, अब बाहिर जानलाई खुट्टा उचालिरहनुभएका साथीहरू हुनुहुन्छ, उहाँलाई सबैलाई त रोक्न नसकिएला। विदेशमा सबै कुराहरू त्यति सरल सहज सोचेर जान थाल्नुभएको छ, त्यति सजिलो छैन। विदेश गएर आएका साथीहरूलाई पनि उहाँहरूले चाहिँ सोध्नुभयो होला, जति नेपालमा सरल तरिकाले व्यवसाय र पैसा कमाउन सकिन्छ, विदेशमा गएर त्यति सरल तरिकाले पैसा कमाउन सकिँदैन। यहीँ बसेर आफ्नो देशमै बसेर केही रोजगार गर्नुहोस्, केही व्यवसाय गर्नुहोस्, होइन? यहीँ नै छ, तपाईँलाई विदेश जान जरुरी छैन, यहीँ छ, यहीँ केही गर्नुहोस् र यहीँ कमाउनुहोस्, यहीँ खर्च गर्नुहोस् र केही सिप सिक्नुहोस्। सबभन्दा पहिला केही गर्नु छ भने पहिला सिप सिक्नुहोस्। सिप सिकेपछि तपाईँलाई रोजगारले, अहिले तपाईँले रोजगार खोज्नु भएको छ भने तपाईँलाई रोजगारले खोज्दै आउँछ। पहिला केही सिप सिक्नुहोस्। सिप सिकिसकेपछि तपाईँलाई अवसरहरू धेरै प्राप्त गर्नुहुनेछ। त्यो चाहिँ यही भन्न चाहन्छु।